पछ्यौरी उडायो शिरशिर बतासैले, दिनमा भोक छैन रातमा निद छैन, ए माया तिम्रो अतासैले। हो मतलब छैन जेल परोस् नेल परोस्, हार्ने छैन म जस्तो खेल परोस्, पिरतीमा कर धै तिम्रो बहाना बाजी, अब त चुप लाग्दैन यो काजी, मिठो मिठो बोलीले त जुन तारा झार दियौ।
छोरा जन्माउने बुवा आमाको खोजी भएन, जसले अब छोरो जन्मिसके पछाडि चाहिँ उसलाई कसरी हुर्क्यो कसरी बढ्यो भनेर पाल्नु पछि चाहिँ कसरी भयो कस्तो वातावरण हुर्किया छ भन्ने कुराको मात्रै चर्चा भयो।
माथि पर्यो गुम्देल शिर तल सेले घाट, जति हेऱ्यो त्यति राम्रो मन्थलीको फाँट। पछ्यौरी उडायो शिरशिर बतासैले, दिनमा भोक छैन रातमा निद छैन, ए माया तिम्रो अतासैले। नमस्ते हाम्रो प्यारा श्रोता दर्शक र सङ्गीत प्रेमी मनहरूलाई म कुमार कार्कीको तर्फबाट म गायक सर्जक होइन अब लेखक नेपाली साङ्गीतिक क्षेत्रको एउटा नयाँ विद्यार्थीको रूपमा यहाँहरू समक्ष आएको छु र यहाँलाई हृदयदेखि नै मेरो साङ्गीतिक अभिवादन, साङ्गीतिक नमस्कार छ।
अब यहाँ चाहिँ रामेछाप सांस्कृतिक कलाकार समाजको अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, के छ अहिले रामेछाप जिल्लामा कलाकारहरूको अवस्था के छ? हामी प्रसङ्ग यहाँबाट सुरु गरौँ न।
विशेष गरी म एउटा रामेछापको एउटा चाहिँ विद्यार्थी हो, सङ्गीतको विद्यार्थी। हामीले रामेछाप सांस्कृतिक कलाकार समाज भनेर 2065 66 65 सालमा दर्ता गरेको हो र अहिलेसम्म निरन्तर रूपमा संस्थामा म क्रियाशील सदस्यको रूपमा छु। म वरिष्ठ उपाध्यक्ष भन्दा पनि संस्थाको एउटा इमान्दार सदस्यको हैसियतले चाहिँ म यो संस्थाको बारेमा अलिकति कुराकानी जोड्न चाहन्छु। रामेछाप कलाकार समाज भनेको रामेछाप जिल्लामा रहेका र रामेछाप जिल्लामा लुकेका रीति संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र यसलाई अगाडि ल्याउनुपर्छ भनेर खुलिएको संस्था हो। रामेछापमा जन्मेका कलाकारहरूको लागि हितको लागि पनि जन्मिएको संस्था हो र सङ्घर्ष गर्दै जाने क्रममा लगभग 12-13 वर्ष यही संस्थामा बिताइएछ र अलिकति पुरानो अनुभवले अहिले म संस्थाको वरिष्ठ उपाध्यक्ष भएँ, तर मलाई वरिष्ठ उपाध्यक्ष भन्दा पनि संस्थाको इमान्दार सदस्य हुनुमा चाहिँ बहुत गर्व छ। र यो रामेछाप अलिकति गीत सङ्गीतलाई अलि हेप्ने जिल्ला थियो पहिला। रामेछापमा हामीले 2066 सालमा महोत्सव गर्दा पनि धेरै दुःखले महोत्सव सम्पन्न गरेका थियौँ। त्यति बेला 3 दिने साङ्गीतिक महोत्सव गरिएको थियो। त्यो महोत्सवको संयोजक र रामेछाप कलाकार समाजका अध्यक्ष, संस्थापक अध्यक्ष अमृत बहादुर सुनुवार हुनुहुन्थ्यो। उहाँको पालामा नै हामीले धेरै दुःख गऱ्यौँ। त्यसपछि हामी निरन्तर दुःख गर्दै अगाडि बढेका हामी कलाकार हौँ। रामेछाप कलाकार समाज चाहिँ एउटा रामेछाप जिल्लामा बसेर रामेछाप जिल्लालाई सङ्गीतमय बनाउनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइ नै रहेका छौँ र त्यो आवाज अहिले पनि हामीले छोडेका छैनौँ। त्यही आवाजका बावजुद मन्थली रामेछाप सांस्कृतिक पर्यटक महोत्सव भोजपुरबाट र त्यसको संस्करण अहिले दोस्रो महोत्सव पनि भइरहेको छ, चलिरहेको छ होइन। त्यो हाम्रो रामेछाप कलाकार समाजको पनि हात छ कि यस्ता कार्यक्रम गर्नुपर्छ भनेर हामीले आवाज उठाएकै कारणले गर्दाखेरि उद्योग वाणिज्य सङ्घसँग हामी पहिला धेरै पटक बाजेका पनि थियौँ। उद्योग वाणिज्य सङ्घ भन्ने ठुलो संस्था, रामेछाप जिल्लाको धनी संस्था, उहाँसँग जति पैसा अरू संस्थाहरूसँग नहुने, कलाकारहरूसँग त झन् पैसा हुने कुरै भएन। तपाईँहरूले रीति संस्कृति र यो हाम्रो पर्यटक प्रवर्धनको लागि हाम्रो सांस्कृतिक कुराहरू जोडेर अलिकति अघि बढौँ भनेर हामी निरन्तर छलफल गर्दा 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 अब 12-13 वर्षको इतिहास के अरे एउटा लामो छलफलपछि अहिले रामेछाप महोत्सव जुन सम्पन्न भएको छ। रामेछाप जिल्लामा रहेका कलाकारहरूको कुराकानीको हकमा चाहिँ अब कलाकारहरू केही व्यावसायिक छन् होइन, केही इच्छा आफूलाई मन परेको क्षेत्र भनेर लागेका छन्। अब सबै कलाकार यही क्षेत्रबाट बाँच्न सक्ने अवस्था पनि छैन। जो अलिकति कार्यक्रम गर्न चाहिँ सक्षम छ उसले मात्रै केही पारिश्रमिक पाउने हुन्। जस्तै गीत लेख्ने मान्छेले खासै पैसा पाउँदैन, सङ्गीत भर्ने मान्छेले खासै पैसा पाउँदैन होइन, अब डान्सरहरूले खासै पैसा पाउँदैनन्। यो कलाकारमा पनि ठुलो समस्या छ र नेपाली गीत सङ्गीतमा लाग्ने त कतिपय चाहिँ मान्छेहरू एउटै गीतबाट भाइरल हुन्छन्, केही समयपछि फेरि स्वात्तै हराउँछन् होइन। र त्यो रामेछाप जिल्लाका कलाकारहरूले पनि समस्या चाहिँ भोगिरहेका छन्।
अहिले चाहिँ रामेछाप जिल्लाका जो कलाकार यहाँ सङ्गठित रूपमा लागिरहनु भएको छ, जुटिरहनु भएको छ नि, कसरी अगाडि बढिरहेको छ रामेछाप कलाकार समाज, के गरिरहेछ अहिले, कलाकारहरू कसरी अगाडि बढिरहेछ?
अनि रामेछाप कलाकार समाजले रामेछाप जिल्लामा रहेका धेरै कलाकारहरू खोजेर एउटा हाम्रो संस्थामा चाहिँ सबैलाई समावेशीकरण गरेर अगाडि बढाउँदैछौँ।
केही हाम्रो संस्थाभन्दा बाहिर हुनुहुन्छ, तैपनि रामेछापमै जन्मेका कलाकार बाहिर हुनुहुन्न र उहाँ हामीसँगै सहकार्य गर्नुपर्छ भनेर हामी निरन्तर कलाकारहरूलाई समेट्दै र रीति संस्कृतिका हाम्रा पुराना जुन हाम्रा पुस्ता पुर्खाहरूले चाहिँ एउटा अगाडि बढाएको बाटो, गीत सङ्गीतको बाटोहरू ती कहाँ कहाँ छन् भनेर हामी पनि खोज्दैछौँ। ती पुराना रीति संस्कृतिलाई हामीले चाहिँ खोजेर चाहिँ हामीले संस्थामा ल्याएर संस्थाले गर्ने वार्षिक कार्यक्रमहरू छन्, जस्तै हामीले स्रष्टा सम्मान गर्छौँ, सांस्कृतिक महोत्सव गर्छौँ होइन, अनि संस्थाकै तर्फबाट बृहत पिकनिक आयोजना गर्छौँ। यस्ता यस्ता चिजहरूमा ती रीति संस्कृति झल्काउने कार्यक्रमहरू पनि गरिरहेका छौँ। हामीले वार्षिक रूपमा हाम्रो 5वटादेखि 6वटा कार्यक्रम हुन्छन् र ती हामीले कन्टिन्यू रूपमा गर्दै आएका छौँ। रामेछाप सांस्कृतिक कलाकार समाजलाई रामेछापमा मात्रै नभएर अहिले रामेछाप जिल्ला आसपासका जिल्लाहरूले पनि रामेछाप कलाकार समाज चाहिँ एकदमै जुझारु भएको छ। तपाईँहरू खुब मेहनत गरेर लाग्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले अझै समन्वयन गर्ने ठाउँहरूमा चाहिँ अलिकति गर्नुभएको छैन कि त्यता पनि ध्यान दिनु होला भनेर हामीलाई अलिकति सचेत हुने कुराहरू पनि आइरहेका छन् र हामी सबैका कुराहरू सुन्दै सबैका कुराहरू समेट्दै अघि बढिरहेका छौँ। अहिले चाहिँ
हजुर, अब जस्तो यहाँले अहिले भन्नुभयो कि कलाकारहरू सबै अब यही साङ्गीतिक क्षेत्रमा अथवा गीत गाएरै नाचेरै होइन बाँच्न सक्ने अवस्था छैन, गीत लेखेरै बाँच्न सक्ने अवस्था छैन जुन कुरा भन्नुभयो, के छ यो अवस्था रामेछाप जिल्लाको कलाकारहरूमा के छ?
रामेछाप जिल्लामा लगभग लगभग अहिलेसम्म देखिएका 300 जना कलाकारहरू हुनुहुन्छ। 300 जना कलाकार मध्येबाट गर्नुपर्दाखेरि लगभग रामेछाप जिल्लाबाट अलिकति आर्थिक रूपमा चाहिँ बलियो पकड बनाउन सफल लगभग 10 जना मात्रै हुनुहुन्छ होइन। 10 जना चाहिँ अन्तर्राष्ट्रिय स्तरमै राम्रोसँग चिनिनु भएको छ। उहाँहरूको आर्थिक अवस्था राम्रो छ, किनभने उहाँहरूको सङ्घर्ष पनि लामो भयो, उहाँहरूले हरेक कुरा बुझ्नुभयो र उहाँ सुरुमा लाग्दाखेरि उहाँलाई पनि गाह्रो थियो होला। र पछिल्लो समयमा उहाँहरू सँगसँगै नयाँ कलाकार जुन उत्पादन हुनुभएको छ उहाँहरूलाई धेरै गाह्रो छ। जस्तै मेला हुन्छ, महोत्सव हुन्छ, त्यहाँनिर स्थान पाउँदैन, स्थान पाए पनि पारिश्रमिक पाउँदैन होइन। अब अलिकति चलेको कलाकार भए पनि आयोजकले आफै फोन गरेर बोलाउनुहुन्छ र लाग्दै गरेका कलाकार छन् भने खासै वास्ता गरेको पाइँदैन। अब हामीले रामेछाप महोत्सवमा पनि रामेछापकै कलाकारहरू थोरै, रामेछाप जिल्लाका भन्दा बाहिरका कलाकारहरू धेरै वर्चस्व छ। हजुरहरूले देखिरहनु भएको छ, देख्न पनि सकिन्छ। पोस्टरमा हेर्दा पनि रामेछाप जिल्लाका थोरै र त्यहाँभन्दा बाहिरका धेरै हुन्छन्। र यो नेपालभरिकै समस्या हो, रामेछाप जिल्लाको मात्रै समस्या चाहिँ होइन। अलिकति भाइरल भयो कि है अब आयोजकले फाइदा खोज्छ, यो मान्छेलाई ल्यायो भने फाइदा हुन्छ, अब यो मान्छेको नामै चलाएन, उसलाई ल्याएर कसरी फाइदा लिने, उसलाई चाहिँ के गरेर के दिने, हामीले पैसा कमाएन भने हामीले उहाँलाई कसरी दिने भन्ने कुरा नि छ। यो पछिल्लो समयमा मेला महोत्सव भनेको फाइदाको लागि, यहाँ रीति संस्कृति झल्काउने भन्दा पनि अब नयाँलाई प्रोत्साहन गर्ने भन्दा पनि फाइदा कसरी लिन सकिन्छ, को चर्चित छ, को आउँदाखेरि दर्शक टन्नै आउँछन्, त्यतापट्टि ध्यान बढी लगाउने हाम्रो आयोजकज्यूहरूको कारणले गर्दाखेरि पनि नयाँ कलाकारलाई अलि ओझेल चाहिँ परेका।
भनेपछि अब अहिलेका जो मेला महोत्सवको आयोजना गर्ने जो आयोजक छन् उनीहरू पनि व्यापारी जस्तो बने।
नेपालमा तपाईँको चाहिँ रियालिटी सो व्यापारी भयो, जस्तै हाम्रो रीति संस्कृति झल्काउनु पर्ने, हाम्रो रीति नेपाली गीत सङ्गीतलाई न्याय दिन सक्ने सक्षम कलाकार पछाडि, भोटको आधारमा आउने कलाकार अगाडि, र त्यस्तै छ यो हाम्रो महोत्सवमा पनि। अघि मैले भनेको है, जसलाई ल्याउँदाखेरि टिकट धेरै बिक्छ उसलाई मात्रै बढी प्राथमिकता भयो क्या। जो भोलि त्यो चर्चित कलाकार जस्तै त्यो अर्को कलाकार चर्चित बन्न सक्छ, तर उसलाई खासै स्थान छैन। त्यस कारणले यो समस्या रामेछाप जिल्लाले पनि भोगिरहेको छ। हामी त्यसमा बारम्बार आवाज उठाइरहेका छौँ। पोहोर सम्पन्न भएको महोत्सवमा पनि हामीले यी कुरालाई मजाले उठाएका थियौँ र यसपालि हाम्रो रामेछाप जिल्लामा महोत्सव भइरहेको छ, हुँदैछ र यो महोत्सवमा पनि हामीले धेरै कुराहरू उठाएर धेरै कुराहरू समेटेर अघि बढेका छौँ। तर कार्यक्रम गर्दाखेरि अब सबैलाई चित्त बुझाउने क्रममा हामीले एकजनाको मात्रै चित्त बुझाएर हुन, धेरैजनाहरू हुनुहुन्छ, सबैको चित्त बुझाउने कोसिस हुन्छ। कसैलाई लाखा कसैलाई पाखा चाहिँ हामी रामेछाप कलाकार समाजले गरिँदैन। अब काम गर्दै जाँदाखेरि 10 जना चाहिँ म यहाँ भनिगएँ नि, व्यावसायिक रूपमा सफल भएका 10-15 जना कलाकारहरूभन्दा बाहेक अरूलाई खासै स्थान दिएको पाइँदैन र अरूले खासै पैसा कमाएर चाहिँ यो क्षेत्रमा बस्न सक्ने अवस्था छ जस्तो पनि मलाई लाग्दैन।
अहिले त स्थानीय सरकार छ होइन, अब गाउँ गाउँमा सिंहदरबार भनेको छ, गाउँपालिका नगरपालिकाहरू छन्। जस्तो अब कलाकार र स्थानीय सरकार बिचको यहाँहरूको सहकार्य कस्तो हुन्छ, जस्तो स्थानीय सरकारले के गरिदिए हुन्थ्यो भन्ने यहाँहरूको अपेक्षा छ?
होइन, स्थानीय कलाकारको र स्थानीय सरकारको अहिले महत्त्वपूर्ण भूमिका छ। जस्तै स्थानीय स्तरमा चाहिँ तपाईँको एउटा बजेट घोषणा हुन्छ होइन, त्यो बजेटबाट केही रीति संस्कृति केही साङ्गीतिक कार्यक्रमका लागि पनि बजेट छुट्याइएको हुन्छ र हामीले पनि त्यही सहयात्रा र सहकार्य गर्ने क्रममा धेरै ठाउँमा वडा कार्यालय अथवा गाउँपालिकाको कार्यालय अथवा चाहिँ नगरपालिकासँग सबैसँग समन्वयन गरेर धेरै ठाउँमा कार्यक्रमहरू पनि गरेका छौँ होइन। र स्थानीय सरकार आइसकेपछि सजिलो चाहिँ के भएको छ भने अब वडा अध्यक्ष हाम्रै वार्डबाट हुने, गाउँपालिका अध्यक्ष हाम्रै गाउँबाट हुने, नगरपालिका चाहिँ अध्यक्ष हाम्रै नगरपालिकाबाट हुने भएको कारणले गर्दाखेरि हामीलाई सहजता छ। यो कुरा चाहिँ राम्रो हो, यो कुरा राम्रो कुरालाई हामीले राम्रो पनि भन्न सक्नुपर्छ। र नगरपालिका, वडा कार्यालय र तपाईँको गाउँपालिका जहाँ जहाँ समन्वयन गर्दा पनि सजिलो छ। र यही सजिलो हुने भएकै कारणले गर्दाखेरि अहिले प्राय सबै जिल्लामा होइन मेला महोत्सव र साङ्गीतिक कार्यक्रमहरू एकदमै व्यापक रूपमा भइरहेका छन् र त्यो व्यापकता चाहिँ रामेछाप जिल्लाले पनि पाइरहेको छ। र यो स्थानीय सरकार, स्थानीय कलाकारको एउटा राम्रो कोअर्डिनेसन पनि हुँदो रहेछ। एकले अर्कालाई चिन्ने मौका र एक अर्कासँग एकदमै राम्रो घुलमिल हुने चाहिँ एउटा बाटो पनि बन्दो रहेछ। यसप्रति चाहिँ हामीलाई एकदमै खुसी लागेको छ।
तपाईँ एउटा गायक पनि, तपाईँ सर्जक पनि होइन, तपाईँले थुप्रै गीतहरू पनि लेख्नु भएको छ। जस्तो अब तपाईँले लेखेका चाहिँ जस्तो गीतहरू चाहिँ छन् जस्तो पिरतीमा पिरती चाहिँ जस्तो अन्धो रहेछ होइन, जस्तै गरी अब मिठो मिठो बोलीले जुन तारा झार्यौ, शिरशिर बतास, चञ्चले नानी, घर त मेरो रामेछाप, पिरतीमा कर, यी लगायतका थुप्रै गीतहरू यहाँ लेख्नु भएको छ, गाउनु पनि भएको छ होइन। के छ अब जस्तो यो गीत चाहिँ तपाईँलाई यसरी गीत साङ्गीतिक क्षेत्रमा लाग्ने अथवा यो गीत गाउने गीत लेख्ने प्रेरणा कसरी मिल्यो?
विशेष गरी म चाहिँ अब मलाई चाहिँ यो गीत सङ्गीतमै केही गर भनेरै पठाए जस्तो लाग्छ, किनभने मलाई गीत सङ्गीतभन्दा बाहिर गएर कामै गर्न मन लाग्दैन होइन। केही गीतहरू लेख्छु, केही गीतहरू म आफै बनाउँछु, केही गीतहरू म आफै गाउँछु, किनभने म गायक, म सर्जक, म गीतकार, मेरो भागमा जे पर्छ म त्यो गीत त्यो काम गर्ने व्यक्ति हो। र पिरती अन्धो रहेछ भन्ने मेरो पहिलो एल्बम हो, त्यो त मेरो 2062-63 सालको कुरा भयो। त्यसपछि निरन्तर रूपमा म गीत सङ्गीतमा लागेँ। त्यसपछि मैले मिठो मिठो बोलीले जुन तारा झारिदियो, न त माया वार लाउने न त माया पार लाउने, यति सोझो मान्छेलाई बिचल्ली पारिदियो भन्ने एउटा माया पिरतीका कुरा जोडेको थिएँ। त्यसपछि गाउँमै गइन्छ, किनभने काठमाडौँमा मात्रै बसेर के हुन्छ, गाउँमा चाहिँ सबै उजाड भइसक्यो, बुढापाका मात्रै छन्, केटाकेटी मात्रै छन्, युवा जति सबै विदेशमा छन्। विदेशमा गएका मान्छे पनि टन्नै पैसा कमाएर आउँछ भन्ने केही चाहिँ ग्यारेन्टी छैन। गाउँलाई नछोडौँ, गाउँलाई माया गरौँ भनेर मैले चाहिँ सहर बस्दा बिचल्ली मेरै भो, कमाइभन्दा खर्च झन् धेरै भो, अब त गाउँमै गइन्छ, बाख्रा पालन गरिन्छ, कुखुरा पालन गरिन्छ, जता जन्मेको उतै मरिन्छ भन्ने गीत लेखेको थिएँ। यो गीत चाहिँ मेरो मिज्यू रामकुमार कार्कीले गाउनुभयो र कृष्ण थापाले सङ्गीत भर्नुभएको गीत हो। त्यसपछि मैले शिरशिर बतासैले भन्ने गीत लेखेँ र त्यो गीत अलिक चर्चाको शिखरमा पनि रह्यो। त्यो गीतले मलाई धेरै साङ्गीतिक उचाइमा पनि पुर्यायो। त्यसपछि मैले अब चञ्चले नानी भन्ने एउटा केटी, अलिक चञ्चले केटीलाई होइन प्राथमिकता दिँदै चञ्चले नानी तिम्रो चढ्दो जवानी हेरेको हेरे भएमै पनि भन्ने गीत पनि लेखेँ। त्यो गीत पनि हाम्रो रामकुमार कार्कीले गाउनुभयो र मैले शब्द सङ्गीत गर्ने मौका पाएँ। त्यसपछि अब जिल्लाको लागि केही गरौँ भन्ने कुराले चाहिँ अब हाम्रो मिज्यू पनि भएको कारणले गर्दाखेरि रामकुमार कार्की र हामी सल्लाह गरेर जिल्लाको लागि केही गरौँ भन्ने क्रममा चाहिँ अनि घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला भन्ने गीत जन्मियो। त्यो गीत रामेछाप जिल्लामा मात्रै नभएर रामेछाप जिल्लाका आसपासमा पनि चर्चाको शिखरमा रह्यो। त्यसपछि मैले अलिकति अलि नयाँ गरौँ भन्दाखेरि पिरतीमा कर भन्ने गीत जन्मियो। यो गीत पिरतीमा कर भन्ने गीत चाहिँ विवश बस्नेत र मेलिना राईले गाउनुभयो। अहिलेको सङ्घीय सरकारले, अहिलेको दुई तिहाईको सरकारले जताततै कर लगायो, भोलि पर्सि माया पिरतीमा पनि कर लगायो भने के गर्ने भन्ने खालको थियो होइन। अब हामी युवाले त जे पनि गर्छ, युवा शक्ति कहिले पनि खेर जाँदैन भनेर मैले चाहिँ मतलब छैन जेल परोस् नेल परोस्, हार्ने छैन म जस्तो खेल परोस्, पिरतीमा कर तिर्नै परे तिरौँला पिरतीमा कर, तिमीसँगै बसाउँछु जिन्दगीमा जिन्दगीको घर। यो चाहिँ आफ्नो मायालुलाई खुसी पार्नको लागि बनाएको गीत थियो। पछिल्लो समयमा अलिकति भाइरल पनि बन्यो। म यो गीत अलिकति गाएर सुनाउँछु।
हजुर,
हो मतलब छैन जेल परोस् नेल परोस्, हार्ने छैन म जस्तो खेल परोस्, पिरतीमा कर तिर्नै परे तिरौँला पिरतीमा कर, तिमीसँगै बसाउँछु जिन्दगीको घर, तिम्रै लाग्छ भर मलाई छैन केही डर, तिमीसँगै बसाउँछु जिन्दगीको घर। यो गीत चाहिँ युवा पुस्तामा एकदमै सबैको मनमा बस्न सफल गीत हो।
यो जस्तो अब यो गीत गाउनुभयो नि, यो गीत गाउँदाखेरि यो कसरी रचना गर्नुभयो? खै कतै कतै आफूलाई पनि कतै परेर पनि रचना गर्नुभयो कि?
होइन, वास्तवमा यो रचना भनेको अलिकति कुरा काल्पनिक र धेरै कुरा यथार्थमै हुन्छ होइन। कतिले यथार्थ होइन काल्पनिक भन्छन्, तर त्यो चाहिँ सत्य होइन। किनभने आफूलाई नपरेको कुरा, आफूलाई अनुभवै नभएको कुरा त कसले चाहिँ होइन चाहिँ एउटा चाहिँ आत्मसात गर्न सक्छ, सक्दैन नि। केही कुराहरू आफूमा पर्छन्, केही कुराहरू काल्पनिक हुन्छन्, केही कुरा समावेशी हुन्छन् र एउटा गीत सिर्जनामा चाहिँ परिपक्वता त्यसरी पनि आउँछ, मेरोमा चाहिँ त्यसरी आउँछ। तर कतिले देखाउँदैनन्, त्यो नदेखाउने होइन यो त होइन मैले यस्तै लेखेको हिट भयो यस्तो भाइरल भयो भन्छन्, तर होइन, केही न केही सत्यता चाहिँ हुन्छ गीत लेख्नेलाई।
कतिपय आफैलाई परे हुन्छ, कतिपय अरूलाई परेर देखेर पनि हुनसक्छ होइन?
होइन, अरूलाई परेको चाहिँ हामीले कुनै पनि कुरालाई यही नै हो भनेर भन्न सक्दैनौँ नि।
फिलिङ्स त गर्न सकिँदैन।
जुन आफूलाई परेकै छ भने यही हो भनेर भन्ने हो, तर अरूलाई परेको त पऱ्यो रे पो हुन्छ होइन, पऱ्यो भनेको त आफूलाई पऱ्यो हो नि त। त्यस कारणले केही सत्यता हुन्छ गीत लेख्ने मान्छेमा, केही कुराहरू आफूलाई अनुभव नभइकन त्यो गीत चाहिँ परिपक्व अलि हुँदैन।
हो जस्तो वास्तवमा कुनै पनि रचना गर्नका लागि अथवा गीत भनौँ अथवा कविता भनौँ, लेख जे भनौँ होइन, कुनै पनि कुराको रचना गर्नका लागि त केही न केही त आफूले भोगेकै बेहोरेकै कुरा हुनै पऱ्यो होइन। जसो अब हामी यसरी बुझौँ, कुमार कार्कीले जुन गीत लेखिरहेको छ होइन अहिले, यो गीतहरू चाहिँ काहीँ न काहीँ उसले बेहोरेकै छ, भोगेकै छ, त्यो चाहिँ यथार्थ छ भन्ने बुझौँ होइन।
म चाहिँ छुच्चो मान्छे पनि हो, प्रष्ट वक्ता पनि हो होइन। म जहाँ पनि जोसँग चाहिँ एकदम प्रत्यक्ष कुराकानी गर्न सक्ने क्षमता राख्छु। मैले भोगेका कुराहरू मलाई शब्दमा अथवा कापीमा उतार्न धेरै सजिलो लाग्छ। मैले भोगेका कुरा फेरि सबै नराम्रै भोगेँ भन्ने हुँदैन र केही अरूका कथाबाट पनि आफ्नो भोगाइ र अरूका कथा जोडेर होइन र अलिकति त्यो अनुप्रास मिलाएर पनि गीत बनाउन सकिन्छ होइन। गीत लेख्ने क्रममा पनि अब धेरै सजिलो छैन, गाह्रै कुरा हो। गीत लेखेपछि मात्रै तपाईँको शब्द जन्मिन्छ, के अरे सङ्गीत जन्मिन्छ। पहिला शब्द जन्मिन्छ, त्यसपछि सङ्गीत जन्मिन्छ, अनि गायकले आफ्नो सुमधुर आवाज भर्नुहुन्छ, गीत रेकर्डिङ हुन्छ। पहिला जन्माउने मान्छे नै ठुलो हुने हो र त्यसपछि त्यसलाई सिँगार पेटार गर्ने होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ चिटचट्ट पार्ने त्यो आफ्नो काम छँदैछ। गीतकार बन्न त्यति सजिलो छ जस्तो लाग्दैन। म त एउटा झन् सिक्दैछु, मेरा अनुभव र केही देखेका, केही भोगेका र केही साथीभाइहरूका चाहिँ एउटा अनुभव साटासाट गर्ने क्रममा मात्रै म गीत लेख्ने कोसिस गरेको हो र म पनि एउटा प्रोफेसनल अथवा चाहिँ म्याच्योर्ड गीतकार चाहिँ बनिसकेको छैन, एकदम कोसिसमा छु म।
हजुर, कोसिसमा हुनुहुन्छ। हजुर, अब यहाँले यदि धेरै गीतहरू गाउनु भएको छ, जस्तो एउटा गीत पनि गाउनु पनि भयो होइन, जस्तो यो चाहिँ गीत ठिक छ, यो मैले यो चाहिँ एकदमै चित्त बुझाएको छ भन्ने गीत यो मध्ये छान्नु पऱ्यो भने कुनलाई छान्नुहुन्छ?
होइन, गीत सङ्गीत त अब आफ्नो छोराछोरी जस्तै हो, हामीलाई सबै गीत त्यति नै महत्त्वपूर्ण लाग्छ। मैले 2065 सालमै गरेको गीत पिरती अन्धो रहेछ मेरो लागि जीवनको पहिलो साङ्गीतिक यात्राको र पहिलो चाहिँ एउटा कुमार कार्की भनेर चिनाउने गीत नै मेरो लागि एउटा प्रेरणाको स्रोत हो। त्यसपछि मैले अब त्यो गाउँमै अघि भने गाउँमै गइन्छ भन्ने गीत एउटा गाउँभरको अभियानकै गीत थियो। त्यो गीत अब विशेष गरी अब अलिक प्रचार प्रसार त्यतिखेर अलिक गाह्रै थियो अवस्था, अलिक भने जस्तो भएन र गीत हामीले धेरै श्रोता दर्शकको माझ पुर्याउन नसकिए पनि त्यो गीत चाहिँ मेरो लागि एकदमै सन्तुष्टिको पाटो थियो। र त्यसपछि हाम्रो घर त मेरो रामेछाप जिल्ला जुन हामीले लेख्ने मैले लेख्ने अवसर पाएँ होइन। गाउन चाहिँ रामकुमार कार्कीले गाउनुभयो, पार्वती कार्की बहिनीले गाउनुभयो, रामकुमार पौडेलले सङ्गीत भर्नुभयो। तर त्यो गीतबाट चाहिँ अलिकति सन्तुष्ट मिलेको छ, किनभने जिल्लामा त यसै चिनेको हो। त्यो गीत लेख्दै जाने क्रममा अरू जिल्लाले पनि हो गीत भनेको चाहिँ जिल्ला गीत त यस्तो पो लेख्नु पर्ने रहेछ भनेर चाहिँ मलाई स्याबासी पनि दिनुभयो, राम्रो काम गर्नुभएको छ, यसरी अघि बढ्दै जानुहोस् भनेर पनि हौसला प्रदान गर्नुभयो र खुसी नै लाग्छ। र अर्को यो काम गर्दै जाँदाखेरि मेरो अब केही गीतहरू आउनेवाला छन्, त्यो आउनेवाला गीत फेरि पछि हामी अर्को भागमा चाहिँ समावेश गरौँला। पिरतीमा कर भन्ने गीत लेखियो, त्यो गीत अडियो बनाइरहँदाखेरि बहुत चित्त बुझेको गीत हो र यसको अलिकति प्राविधिक गडबडी कारणले गर्दाखेरि यो गीतलाई हामीले बजारमा जति सोचेको हो त्यति चाहिँ एउटा प्रचार प्रसारण गर्न सकिएन। पिरतीमा कर भन्ने गीत चाहिँ मलाई एकदमै धेरै चित्त बुझेको गीत थियो। कहिलेकाहीँ धेरै आश गरेको छोराले बाबाआमालाई पाल्दैन होइन, त्यो त्यस्तै भएको गीत हो। त्यस कारणले गर्दाखेरि अब वारपार यो अहिले अलिक झगडालु टाइपको गीत हो, यो गीत पनि आउँदैछ। यो गीत मैले शब्द सङ्गीत गरेको गोविन्द गौतम र मेलना राईले गाउनुभएको छ होइन। र यस्ता धेरैवटा गीत गाउने क्रममा अब अहिले मैले अहिले भने तिन चारवटा गीत एल्बमको नाम लिएँ, ती सबै मेरो लागि उति नै महत्त्वपूर्ण गीतहरू हुन् र अब आउने गीतहरू अझ महत्त्वपूर्ण हुनेछन् चाहिँ यो चाहिँ म हजुरलाई जानकारी गराउन चाहन्छु।
हजुर, एउटा गीत गाइदिनु न, कुन गीत गाउनुहुन्छ? अर्को एउटा गीत गाइदिनु न।
अर्को एउटा गीत जोड्नु पर्दाखेरि घर त मेरो रामेछाप जिल्ला जोड्नुपर्ने हुन्छ, किनभने हामीले यो गीतलाई धेरै दुःख गरेका छौँ। यो गीतमा धेरै लगानी गर्नुभएको छ रामकुमार कार्कीले, उहाँकै एल्बम हो र यो गीत मैले लेख्ने मौका पाएको थिएँ र मैले आफ्नो तर्फबाट न्याय दिने कोसिस गरेको। पहिला चाहिँ हामीले यो गीत केटै केटाले गाएका थियौँ, पछि केटै केटाको अलि चाहिँ एउटा रमाइलोपन नआउला कि भनेर हामीले फेरि मैले आफ्नो भोइसलाई चाहिँ स्थगित गरेर रामकुमार कार्कीको भोइस र पार्वती कार्की भएको बहिनीको भोइस जोडेँ र त्यसपछि अलिकति गीतमा रौनक पनि आयो, किनभने केटै केटाको आवाज भएको गीत सुन्न मजा नआउला कि भन्ने एउटा चिन्ता पनि थियो। र त्यो गीत चाहिँ हाम्रो रामकुमार पौडेल जो अहिले रामेछाप कलाकार समाजको अध्यक्ष हुनुहुन्छ, उहाँले सङ्गीत भर्नुभयो। गीत एकदमै टिपिकल अनि मिठो पनि बन्यो। माथि पर्यो गुम्देल शिर तल सेलेघाट, जति हेऱ्यो त्यति राम्रो मन्थलीको फाँट, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, ए माया लाउन मिल्ला कि नमिल्ला। र यो गीतले हामी तिनैजनालाई चाहिँ माथि उठायो। अब कतिपय चाहिँ कलाकारमा पनि गुणहरू हुन्छन् होइन, गुण र दोषको आधारले धेरै कुराहरू छुट्टिएका हुन्छन्। कलाकार भएपछि कतिपय कुरा सहन सक्ने क्षमता राख्नुपर्छ, कतिपय ठाउँमा चित्त नबुझेका कुरालाई पनि मनमै दबाउन सक्नुपर्छ। कलाकार हुन, पत्रकार हुन, त्यसपछि एउटा चाहिँ सामाजिक अभियन्ता हुन त्यति सजिलो छैन। यो सजिलो नहुने क्षेत्रमा हामी कलाकार पनि परेका छौँ।
अप्ठ्यारो पेसा हो यो, अप्ठ्यारो पेसा पनि यहाँहरू सङ्घर्ष गरिरहनु भएको छ अहिले होइन?
हजुर,
के छ अब चाहिँ यहाँको तयारी के छ, के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
म त एउटा गायक हो, म एउटा सर्जक हो होइन, म एउटा चाहिँ सङ्गीतकार हो र नयाँ नयाँ छु। अब मैले रामेछाप जिल्लाको अर्को गीत आउँदैछ मेरो, त्यसपछि अरू माया पिरतीका अन्य गीतहरू आउँदैछ। म भोलि पर्सि मर्दा पनि गीत गाउँदा गाउँदै मरौँ भन्ने चाहिँ मेरो एउटा भित्री इच्छा छ र भित्री इच्छै त्यो भएको मान्छेले अरू क्षेत्रमा गएर त काम गर्न सक्दै सक्दैन। मेरो निरन्तर सहयात्रा यही नेपाली गीत सङ्गीतमै हुन्छ। केही नयाँ गीतको साथमा म फेरि आउँदैछु। म यो हजुरलाई जानकारी गराउन चाहन्छु।
के अहिले पछिल्लो पटक चाहिँ अलिक गीत सङ्गीतहरू अलि अश्लीलतातिर गयो कि, अलि अश्लील अश्लील भयो कि, समाजले अलि नरुचाउने पनि धेरै गीतहरू आए कि, अथवा दिदीबहिनीसँगै बसेर आमा छोरासँगै बसेर हेर्न नसकिने भयो कि भन्ने केही गुनासोहरू पनि आउँछ, के भन्नुहुन्छ यहाँ?
यो चाहिँ आजभन्दा 4 वर्ष अगाडिसम्म लगभग 10 वर्ष निरन्तर यस्तै उशृङ्खल गीतहरूले बजार तताएको थियो होइन। र त्यो उशृङ्खल गीतले बजार तताउने बेलामा जो जो चले त्यो अहिले चलिरहेका छन् होइन। अब 3 वर्ष यता जब सालको पातको टपरी हुने नहुने सलैको गीत आयो, त्यसपछि गीतले ठ्याक्कै बाटै मोडेको छ। अहिले गीतमा मौलिकता जस्तै लयमा, शब्दमा, गाउने शैलीमा र भिडियोमा पनि एकदमै मौलिकता आएको छ। पछिल्लो समयको कुराकानी गर्नुपर्दाखेरि अहिले एकदमै निखारेको छ। एउटा गीत बनाउँदाखेरि लगभग लगभग धेरै खर्च हुन्छ। पहिला चाहिँ तपाईँको एउटा गीत थोरैमा हुन्थ्यो, भिडियो पनि लगभग सस्तो बनाएपछि गीत भाइरल भइहाल्थ्यो। अहिले भाइरल हुनको लागि एकदमै गाह्रो छ। कि चाहिँ गीतै चल्नु पर्यो, कि सिर्जना नै चल्नु पर्यो, कि कलाकार एकदमै आफ्नो क्षेत्रमा पोख्त हुनु पर्यो, कि त भाग्यमा हुनु पर्यो, कि धेरै कुराहरू जोडेका छन्। अहिले पछिल्लो समयमा उशृङ्खल गीतहरू निकाल्यो भनेदेखि त यस्तो अनि गीत निकाल्छन् भन्ने मान्छेले त अब सबैले थाहा पाए। अहिले त प्रत्येक मान्छेको मोबाइल हुन्छ, 4 वर्षको बच्चाले मोबाइल युट्युब चलाएर गीत हेर्छ होइन। अब त्यो उशृङ्खल देखाउने कि मौलिकता देखाउने भन्ने कलाकारहरूमा पनि चुनौती छ क्या। चुनौतीमा भरिरहेको छौँ, चुनौतीको बावजुद सामना गर्दै हामी अघि बढेका छौँ। विकृति जस्तै आजभन्दा केही वर्ष पहिला लास्टै विकृति थियो, धमिलो पानीमा धेरैले माछा मारे होइन, र त्यसको फाइदा अब जो जो चले, जो जो भाइरल भए भए। पछिल्लो समयमा भाइरल हुन एकदमै गाह्रो छ, तर त्यो गाह्रो अवस्थामा हामी पनि जुझिरहेको छौँ। नेपाली गीत सङ्गीतमा निरन्तर काम गरिरहेका छौँ, तर चर्चा भएन, दुईटै गीत निकालेर चर्चा भयो भन्ने कुरा हुन्न। त्यो आफ्नो आफ्नो कर्म हो, आफ्नो आफ्नो धर्म हो, आफ्नो आफ्नो एउटा भाग हो। आफ्नो भागमा जे पर्छ त्यो काम न्याय दिने हो, बाँकी भगवान्ले हेर्छन्, हामीले पनि हेर्नुपर्छ होइन। हाम्रा श्रोता दर्शक पनि हाम्रा भगवान् हुन्।
धेरै जति गीत सङ्गीतहरू गीतहरू चाहिँ के हुन्छ भने माया प्रीतिसँगै जोडिएको हुन्छ होइन? प्राय गीतहरू माया प्रीतिसँग जोडिएर आएको हुन्छ। धेरै गीतहरू फेरि चाहिँ सन्देशमूलक गीतहरू पनि छन् होइन? जस्तो माया प्रीतिसँगै जोडेर लेख्दाखेरि, गीत लेख्दाखेरि, सङ्गीत भर्दाखेरि चाहिँ बढी बिक्ने भएर कलाकारहरू त्यो गरिरहेछन् अथवा चाहिँ किन अलिक बढी माया प्रीतिमा जोड हुन्छ?
माया पिरतीका गीत गाउँदाखेरि चाहिँ 75 जिल्ला समेटिन्छ, त्यसपछि हाम्रो नेपाल बाहिर पनि समेटिन्छ, जुन कार्यक्रममा पनि जाँदाखेरि गाउनलाई सजिलो हुन्छ होइन। एउटा जताततै गीत चल्यो भने त चलिगयो भन्ने खालको हुन्छ। सन्देशमूलक गीतमा चाहिँ तपाईँको खासै अब सन्देश त दिन्छ गीतले, तर त्यो लगानी उठ्दैन, अब कार्यक्रम अलि पाउन गाह्रो होइन, त्यो पनि एउटा समस्या छ। र माया पिरतीका गीतका चाहिँ अलिक सजिलो क्या, किनभने जसले पनि अब अहिले पछिल्लो समयमा माया पिरतीमै वर्चस्व बढी भएको कारणले गर्दाखेरि माया पिरतीका गीत चाहिँ चट्ट मान्छेको दिमागमा छिरिहाल्ने भएको कारणले त्यो गरेको हो। मान्छेहरूले जस्तै सन्देशमूलक गीत, आफ्नो जिल्ला स्तरीय गीतहरूमा समस्या के हुन्छ भने अब जिल्ला स्तरीय गीत बनाउँदाखेरि जिल्ला मात्रै हो, अन्त अलिक गाह्रो छ। अब सन्देशमूलक गीत बनायो, सन्देश मात्रै दिएर पनि अब कलाकारलाई त भएन, कलाकार पनि बाँच्नु पऱ्यो होइन। अब मरेपछिको सम्मान त पाउने देश नेपाल होइन, त्यसमा अब ठुल्ठुला मान्छेदेखि लिएर कलाकार त पनि पर्छन्। त्यस कारणले अलिकति माया पिरती बढी जोडिनु कारण चाहिँ व्यावसायिक सफलता होस् र हाम्रो साङ्गीतिक उचाइ चाहिँ अलि माथि पुगोस् भनेर बढी माया पिरती गीतमा ढल्छ।
अलिकति टिकिरहौँ भन्ने हिसाबले पनि होइन, अथवा किनभने अलिकति अब आर्थिक स्रोत भएन भने त फेरि टिक्न त सकिएन होइन, मान्छेले बाँच्न त पऱ्यो कम्तीमा।
एकदम सही। हजुर, मान्छे होइन, मान्छे कलाकार टिक्नको लागि पनि हामीले अलिकति मौलिकता झल्किने र अलिकति चर्चाको शीर्षमा रहने गीतहरू बनाउनु पर्ने बाध्यता पनि छ क्या होइन। पछिल्लो समयमा गीत कतिको बनाउने, कति बजेटको बनाउने, कस्तो बनाउने भन्ने कुराहरू पनि छ क्या बजारमा। अब राम्रो गीत गर्दाखेरि अडियो राम्रो गर्नु पऱ्यो, अडियो राम्रो गरेपछि भिडियो राम्रो गर्नु पऱ्यो। अब राम्रो गायिका हाल्यो भने उसलाई टन्न पैसा तिर्नु पऱ्यो। आउने बाटो भएन भनेदेखि त जाने बाटो मात्र त मान्छे त बाँच्न सक्दैन नि त। अथवा चाहिँ यो साङ्गीतिक क्षेत्रमा मात्रै पैसा लगानी गरेर त्यहाँबाट आएन भने त गाह्रो छ नि मान्छेलाई।
अहिलेको अवस्थामा हेर्दाखेरि कलाकारहरूको चुनौती के हो त?
कलाकारहरूको चुनौती त आफू बजारमा कसरी टिक्ने भन्ने नै छ। जस्तै सङ्गीतलाई मेरो सङ्गीत कसरी चलाउने, सङ्गीतलाई मेरो सङ्गीत कसरी चलाउने भन्ने चिन्ता छ सङ्गीतकारलाई। गीतकारलाई मैले लेखेको गीत कसरी चाहिँ एउटा मान्छे आम श्रोताको मनमा बसाउन सक्ने भन्ने एउटा चिन्ता छ। गायकलाई होइन, मैले गाएको गीत गाएर मैले त्यहाँबाट बेनिफिट लिन सकिन्छ कि सकिँदैन होइन, म चल्छु कि चल्दिनँ भन्ने चिन्ता छ। जस्तै तपाईँको सङ्गीतकार, गीतकार, गायककार सबैलाई चुनौती छ। अब गायकलाई चाहिँ के सरेको छ भने ऊ चाहिँ आम श्रोता दर्शकको बिचमा गएर यो गीत मैले गाएको हो, यो मेरो गीत हो भनेर चाहिँ भन्ने एउटा बाटो छ। त्यो कार्यक्रम गरे बापत केही पारिश्रमिक पाउनुहुन्छ। तर सङ्गीतकारले के गर्ने, गीतकारले के गर्ने होइन, सङ्गीतकार र गीतकार चाहिँ प्रत्यक्ष गीतबाट चाहिँ अलिकति पछाडि धकेलिन्छ। तर बन्ने त बाटो त सङ्गीतकार र गीतकारबाटै सुरु हुने हो नि त। अब हाम्रो नेपाली समाजले सङ्गीतलाई खासै त्यति प्राथमिकता दिँदैन, गीतकारलाई खासै त्यति प्राथमिकता दिँदैन। प्राथमिकता हुन्छ त गायकको मात्रै। अब गायकले गाएको गीतभन्दा सङ्गीतकारले एकदमै राम्रो गाउनुहुन्छ होइन त। अब कोही कोही त तपाईँको चाहिँ सङ्गीतकारले गाएको भन्दा पनि गीतकारले गाएको झन् राम्रो हुन्छ क्या। गायक मात्रै राम्रो हो भन्ने हुँदैन नि त। तर हाम्रो नेपाली समाजले त्यो हेर्दैन, ए गायक खतरा गायो, यो गीत त राम्रो नि, त्यो गीत कसले लेखेको भन्ने पनि थाहा हुँदैन, त्यो गीतमा सङ्गीत कसले भरेको भन्ने पनि थाहा हुँदैन। किनभने हाम्रो नेपालमा समस्या चाहिँ पृष्ठभूमि, उसको भित्री खोतल खातल नगर्ने समस्या छ क्या। बाहिर जे आयो त्यो चाहिँ सत्य हो भन्ने होइन। पहिला गीत गाउँदाखेरि तपाईँले शब्द कस्तो रहेछ, सङ्गीत कस्तो रहेछ त्यो त हेर्नुहोस् न होइन। त्यति हेरिदिनु भयो, शब्द लेख्ने मान्छेलाई र सङ्गीत भर्ने मान्छेलाई पनि चिनिदिनु भयो भनेदेखि त्यो त हाम्रो शब्द लेखकको र यो सङ्गीतकारको लागि त राम्रो कुरा हो नि। त्यो त हजुरहरूले अलिकति जोड दिनु होला। गीत हेर्दाखेरि युट्युबभित्र लिङ्कमा गएर तपाईँले कसले लेखेको रहेछ, कसले गरेको रहेछ, कसले गाएको रहेछ भनेर चाहिँ हजुरले त्यति गरिदिनु भयो भनेदेखि हाम्रो भागमा चाहिँ अलिकति न्याय हुने थियो भन्ने चाहिँ एउटा मेरो भनाइ।
भनेपछि अब अहिले कस्तो भयो भने छोरा जन्माउने बुवा आमाको खोजी भएन, जसले अब छोरो जन्मिसके पछाडि चाहिँ उसलाई कसरी हुर्क्यो कसरी बढ्यो भनेर पाल्नु पछि चाहिँ कसरी भयो कस्तो वातावरण हुर्किया छ भन्ने कुराको मात्रै चर्चा भयो।
एकदम सही भन्नुभयो। जस्तै अब गीत, जस्तै अब गायक अहिले पछिल्लो समयमा गायककारले गीतमा लगानी गर्ने चलन छ होइन त। लगानी गर्दैमा त्यो गायकको मात्रै गीत हुन्छ त होइन। अनि त्यो त के गायकको मात्रै त गीत हुँदैन, गीत त सङ्गीतकारको हुन्छ, गीत त गीतकारको हुन्छ। अनि गीतकारहरूको भूमिका सर्लक्कै कुल्चेर छातीमा टेकेर गएर यो गीत मेरो हो, यो मेरो मात्रै अधिकार छ भन्ने कुराहरू बजारमा बढिआएको छ। तर त्यो होइन। त्यो ठाकुरे गीतै नलेखिने हो भने, सङ्गीतै नभर्ने हो भने गायकले कसरी गाउने होइन। वास्तवमा पहिलो त गीतकार हो, त्यसपछि तपाईँको चाहिँ सङ्गीतकार हो। गायकको तपाईँको चाहिँ रोल कलम त तेस्रो नम्बरमा पर्छ। तर नेपालमा चाहिँ गायक पहिल्यै नम्बरमा पर्छ, अरू भनेको त त्यस्तै हो भन्ने खालको एउटा चाहिँ समस्या चाहिँ छ।
जो गीतकार छ, जो गायकार छ, जो होइन सर्जक छ, उसको नि सम्मान हुनु पर्यो, स्वाभाविक कुरा हो, यो हुनु पर्यो होइन।
अलिकति इन्डियाकै कुरा गरौँ, हाम्रो छिमेकी राष्ट्र इन्डिया। इन्डियामा गायकले र सङ्गीतकारले बराबरी रेन्जमा गीत गाएको हुन्छ क्या होइन। अब मानौँ न गायकको पहुँच अलिक बढी भएको कारणले गर्दाखेरि ऊ प्रोफेसनल भएको हुन्छ भने सङ्गीतकारहरूले चाहिँ अब होइन अब हाम्रो पेसा सङ्गीत भर्ने हो, किन गायनलाई जोडिदिउँ भनेर चाहिँ उनीहरूले अलिकति त्यसलाई बढी ध्यान नदिएको पाइन्छ। तर नेपालमा पनि पछिल्लो समयका पुस्ता भनेको यति प्रोफेसनल आएका छन् होइन, यति चाहिँ तपाईँको चाहिँ उनीहरूले जुन जस्तै गाउनेले लेख्नेले लेख्ने मान्छेले गाएको मान्छेले भन्दा राम्रो गाइन्छ। अझ मानौँ गायकले भन्दा सङ्गीतकारले बढी राम्रो गाइन्छ कि, किन सङ्गीत भरेको त उसले हरेक नोटेसन कहाँ कहाँ लागेको छ भने थाहा हुन्छ, त्यो गायकलाई बरु थाहा नहुन सक्छ। सङ्गीत भर्ने मान्छेले सङ्गीत गर्ने मान्छेले त आफ्नो नोटेसन त बिर्सिँदैन र नोटेसनमा रहेर गीत गाएपछि गीत बिग्रिने कुरा हुन्न। तर अब हाम्रा श्रोताहरू पनि अलि त्यस्तै हुनुहुन्छ है, यो गीत त ऊ गाएको यो हो, यो गीत यसरी भाइरल भयो भन्ने खालको चाहिँ एउटा समस्या छ। त्यो समस्या पछिल्लो समयका नयाँ पुस्ताले चाहिँ युट्युब 5 वर्ष उमेरबाट युट्युब हेर्ने एउटा चाहिँ जुन आयो नि सुविधा, यो सुविधाले चाहिँ अहिले गीतकार, गायककार अनि हाम्रो सङ्गीतकार पनि चिनिने मौका छ। यानि कि गीतकार के अरे गायककार मात्रै चिनेको, अरू नचिनेको भन्ने चाहिँ होइन। तर यो समस्या अझै पनि कतिपय मान्छेलाई त्यो हेर्ने तर त्यसलाई वास्ता नगर्ने परिपाटी छ क्या, र त्यही परिपाटी छ भनेर चाहिँ मैले यो कुरा जोडेँ।
अब जस्तो यहाँले भन्नुभयो अब अरू पनि राम्रा गीतहरू आउँदैछन् रामेछापमा है, त्यसको बारेमा के अलिकति भन्न मिल्छ, कस्तो गीत आउँदैछ?
होइन यस्तो कि अब गीत लेख्ने क्रम छ, गीत तपाईँको चाहिँ तयारी पुरा नभइकन गीत फ्ल्यास आउट नगरौँ भन्ने नै हो होइन।
ए जस्तो अब त्यो आउने प्रक्रिया त्यो लेखनको चरणमा छ।
हजुर, रामेछाप जिल्लामा जन्मिएको कलाकारले रामेछाप जिल्लालाई अझै प्राथमिकता दिनुपर्छ भन्ने हो होइन। मेरा केही साङ्गीतिक प्रस्तुतिहरू आउने क्रम छन् र तपाईँहरूले प्रत्यक्ष सुन्नुहुनेछ। म अहिले नै यस्तो आउँछ उस्तो आउँछ भनेर तपाईँहरूलाई चाहिँ ठुला ठुला कुरा गरेर तपाईँकोलाई मक्ख पार्नुभन्दा पनि भोलि यथार्थमा जाम्ला, यथार्थ होइन मा गइसकेपछि तपाईँहरूले सुन्नुहुनेछ, तपाईँले बुझ्नुहुनेछ मैले कस्तो गीत ल्याउँदैछु, यो गीत मैले ल्याएको गीत तपाईँलाई कस्तो लाग्छ, त्यति बेला म फेरि भनौँ।
बिदा लिनुभन्दा अगाडि एउटा गीत सुनौँ न अब यहाँ।
अब म तपाईँहरू समक्ष मेरो एउटा गीत प्रस्तुत गर्दैछु। मिठो मिठो बोलीले जुन तारा झारिदियो, न त माया वार लाउने न त माया पार लाउने, यति सोझो मान्छेलाई बिचल्ली पारिदियो। किनभने यो एकदमै यथार्थवादी गीत हो, एकदमै टिपिकल र मौलिकता नमरेको गीत हो। त्यस कारणले मैले यो गीत प्रस्तुत गर्न चाहेको छु। हे सधैँ तिम्रो बहाना बाजी, अब त चुप लाग्दैन यो काजी, मिठो मिठो बोलीले त जुन तारा झारिदियौ, न त माया वार लाउने न त माया पार लाउने, यति सोझो मान्छेलाई बिचल्ली पारिदियौ। र यो चाहिँ अहिले मेरो पुरानो गीत हो। त्यस्तै गरी अर्को गीत छ, एकान्तमा तिमी र म भए कस्तो हुन्थ्यो, अरू कोही नभए शिरशिर बतासैले पछ्यौरी उडायो, शिरशिर बतासैले, दिनमा भोक छैन रातमा निद छैन, ए माया तिम्रो अतासैले। यो चाहिँ मेरा पुराना गीत नै मैले प्रस्तुत गरेँ र दोहोऱ्याएँ। अब नयाँ गीत म फेरि अर्को एपिसोडमा अर्को भागमा तपाईँसँग जोडिनेछु।
हामी जाँदा जाँदै अब अहिले चाहिँ जो यहाँले आफ्नो दर्शक श्रोतालाई भन्नुपर्ने कुरा के छ?
म विशेष गरी नेपाली चाहिँ एउटा साङ्गीतिक क्षेत्रको नयाँ विद्यार्थी भएको कारणले गर्दाखेरि म हाम्रो नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्नुहुने नेपाली श्रोता दर्शक र नेपाली रीति संस्कृतिलाई माया गर्नुहुने हाम्रो भगवान रूपी श्रोता दर्शकलाई के भन्न चाहन्छु भने, गीत हेर्दाखेरि तीन पक्षबाट हेर्नुहोला, एउटा गायक पक्ष, एउटा लेखन पक्ष, अर्को सङ्गीत भरेको पक्ष र अर्को छुटाउनै नहुने निर्देशक पार्ट होइन। सबैको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका छ। मान्छेले आफ्नो भूमिका कसरी चाहिँ निभाएको छ त्यो चाहिँ हजुरहरूले मूल्याङ्कन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म कुमार कार्की नेपाली साङ्गीतिक क्षेत्रको एउटा नयाँ विद्यार्थीको रूपमा मेरा केही साङ्गीतिक कोसेलीका साथमा म फेरि आउँदैछु। तपाईँहरूसँग रमाइलो गर्नको लागि, मेरा रमाइला साङ्गीतिक कोसेलीहरू हेर्नको लागि र हाम्रो प्रत्यक्ष साङ्गीतिक प्रस्तुतिहरू जुन हुन्छन् ठाउँ ठाउँमा त्यति बेला भेट्दा पनि तपाईँहरूले दिल खोलेर मेरा राम्रा नराम्रा होइन सबै कुराहरू औँल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्ते।